अनुरोध गर्दछु।
कृपया सम्पूर्ण राजदूतावास परिवार, Siwan Datta, project manager, Chinese एम्बेसीका youth pioneer, यसै गरी Jivesh Gurung, project manager, Chinese एम्बेसीका youth pioneer, त्यसै म सन्ध्या बज्राचार्य, सहकार्यको भूमिकामा रहनुभएका China Foundation for Rural Development Nepal पूर्ण वैदिक व्यक्तित्व, शिक्षा, विद्यालय।
Speak Chinese is okay? Far away, in Kathmandu is near to China. Here is a little bit far away. I want to all the students and the teacher to know pronunciation. I like my friend Siva to translate me into the local language. That is okay?
Ma'am, I will be the translating in Nepali.
尊敬的尼泊尔前副总理、国防部部长，我们的老朋友伊舍波赫拉先生，尊敬的来自于中国驻尼大使馆金山处参赞谢宇先生，所有今天在场的来自于马德西政府、中国大使馆及地方政府的各位尊贵的官员，亲爱的社区员工、亲爱的社区成员、学生们以及在场的各位朋友们。
माननीय पूर्व उपप्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेलज्यू, माननीय चीन सरकारका नेपाल स्थित दूतावासका आर्थिक तथा वाणिज्य परामर्शदाता श्री सिएज्यू, मध्य प्रदेश सरकार, चीनको दूतावास तथा स्थानीय सरकारका यहाँहरू जस्तै सबै सम्माननीय पदाधिकारीहरू, प्रिय जनसमुदाय सदस्यहरू, विद्यार्थी साथीहरू र यहाँ उपस्थित सबै मित्रहरू, नमस्ते तथा यहाँहरू सबैलाई हार्दिक अभिवादन।
女士们、先生们，大家好！我致以最崇敬的问候。
म आज यो महत्त्वपूर्ण अवसरमा उज्यालो भविष्य परियोजनाको हस्तान्तरण समारोहमा चीन ग्रामीण विकास प्रतिष्ठानको तर्फबाट प्रतिनिधित्व गर्न पाउँदा अत्यन्त सम्मानित र गर्वित भएको छु।
我非常荣幸的能够代表中国乡村发展基金会出席这一重要的时刻。
चीन ग्रामीण विकास प्रतिष्ठानको तर्फबाट प्रतिनिधित्व गर्न पाउँदा अत्यन्त सम्मानित र गर्वित भएको छु।
你们知道，今天的这个项目是在中国驻尼泊尔大使馆支持的点亮未来的移交仪式。
नेपाल स्थित चिनिया राजदूतावासद्वारा समर्थित यस परियोजनाको उद्देश्य मध्य प्रदेशका सार्वजनिक विद्यालयहरूको शैक्षिक पूर्वाधार सुधार गर्नु हो, जसले यहाँका बालबालिकाहरूको सिकाइ वातावरणमा सकारात्मक परिवर्तन ल्याउनेछ र संयुक्त राष्ट्र सङ्घीय दिगो विकास लक्ष्य अन्तर्गत नेपालको समावेशी तथा समान शिक्षा हासिल गर्ने लक्ष्य प्रोत्साहन गर्नेछ।
这个项目所有的从开始的粉刷到里边的装饰，包括里边的桌椅板凳，都是由中国驻尼泊尔大使馆支持的。
आज चिनिया राजदूतावासद्वारा सुरु गरेको उज्यालो भविष्य पहलको केवल सुरुवात हो। यसपछिका चरणहरूमा हामी समुदाय तथा जीविकोपार्जन उन्नतिका लागि अनेकौं परियोजनाहरू कार्यान्वयन गर्नेछौँ,
这个项目目的是为了提升马德西地区所有政府学校的教学设施，以提升该地区的孩子们的教学环境，促进联合国可持续发展公平教育的目标。
जसमा विद्यालय र समुदायमा स्वच्छ पिउने पानी सुनिश्चित गर्ने स्वच्छ पानी अभियान, समुदायमा प्रसूति सेवाको पहुँच र सुविधा सुधार गर्ने आरामदायक बर्थिङ अभियान र समग्र रूपमा समुदाय विकासमा टेवा पुर्याउने सुखी समुदाय पहल अन्तर्गतका कार्यक्रमहरू समावेश छन्।
今天启动的中国大使馆闪亮未来支持的目光产房系统，以及在社区开展支持教育发展的幸福社区等一系列的民生项目，在马德西地区。
यी व्यापक सहयोगी योजनाहरू चीन सरकारको नेपालका आवश्यकतामा परेका समुदायहरूको जीवनस्तर सुधारप्रति रहेको निरन्तर प्रतिबद्धताको सजीव प्रमाण हुन्। यसको उद्देश्य नेपालका दुर्गम क्षेत्रमा गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा र सुरक्षित पिउने पानीको पहुँच पुर्याउनु हो।
这个动作，这个项目也是体现了中国政府将致力于改善尼泊尔有需求社区的决心，并通过帮区的教育环境和医疗卫生和关注妇女儿童，来帮助尼泊尔实现2030年联合国可持续发展目标的这样一个实际行动。
यसको उद्देश्य नेपालका दुर्गम क्षेत्रमा गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा र सुरक्षित पिउने पानीको पहुँच पुर्याउनु हो र सन् 2030 भित्र संयुक्त राष्ट्र सङ्घीय दिगो विकास लक्ष्यहरू प्राप्त गर्न योगदान पुर्याउनु हो।
今天我们在这里的两个社区的学校将支持144个桌椅板凳以及602个孩子穿上他们的新衣服。
आज हामी यहाँका दुईवटा सामुदायिक विद्यालयलाई 144 सेट डेस्क कुर्सी र 602 सेट छात्र पोसाक प्रदान गर्दैछौँ। त्यसपश्चात दुईवटा अस्पतालका सुत्केरी कक्षामा एयर कन्डिसनिङ जडानमा सहयोग प्रदान गरिनेछ।
我们还将给两个医院进行妇女儿童的产房支持项目。中国人民一直在关注马德西地区的民生生活和发展。
सन् 2016देखि 2025सम्म हामीले यस क्षेत्रमा रहेका सयौं विद्यालयहरूमा अध्ययनरत लाखौं विद्यार्थीका लागि माया प्याकेज र न्यानो प्याकेज वितरण गरेका छौँ।
धामको दुईटा स्कुल सरस्वती मावि र रूपैठाका स्कुल, दुईटा स्कुलमा जोडेरै राष्ट्रिय योजना आयोगबाट झन्डै 79 लाख रुपियाँ पनि विनियोग। र यति राम्रो भवन हुँदा हुँदा पनि हामीसँग राम्रो डेस्क बेन्च, हामीसँग बोर्ड। अहिले भर्खर मैले विजय दत्त हाम्रो पूर्व मान्यजीसँग कुरा गर्दै थियौँ, उहाँले भन्दै हुनुहुन्थ्यो अब आगामी दिनमा प्रविधिको पनि आवश्यकता छ, त्यसैले हामी कम्प्युटरलाई पनि जोड दिन्छौँ भनेर काने खुसी पनि गर्यौँ। र हामीले यहाँका विद्यार्थीहरूको लागि कुनै कम्पिटिसन गर्न छुट छैन। यहाँको विद्यार्थीहरूलाई पूर्वाधारहरू भएन या प्रविधि राम्रोसँग पाएन, सुविधा पाएको छैन, त्यसले गरेर अमेरिका या अन्तर्राष्ट्रिय स्तरको विद्यार्थीहरूसँग फाइट गर्न या भाग लिन भनौँ कम्पिटिसन गर्न कुनै किसिमको छुट छैन। तर पनि सायद माता जानकीजीको नगर भएको भएर उहाँको आशीर्वादले गरेर प्रविधिको कमी कमजोरी हुँदा पनि यहाँका विद्यार्थीहरू जुन यहाँबाट पढेर गएका विद्यार्थीहरू विश्वमा चाहिँ आफ्नो नाम पहिचान बनाएको छ। यो हामी एउटा आशीर्वादै पाएका हौँ। किनभने आज तपाईँ हेर्नुभयो भने प्रविधिहरूले धेरै अगाडि बढेको छ, धेरै फड्को मारेको छ, प्र्याक्टिकलहरूले धेरै अगाडि बढेको छ, तर अझ पनि हामी पछाडि नै छौँ त्यो कुराहरूमा। अझ सिकाइहरूमा दुखाइ गरेका छौँ। खेल मैदान छैन, यहाँ ल्याबको व्यवस्था छैन, यहाँ प्र्याक्टिकल गर्ने ठाउँ छैन। हामी धेरै जसो किताबमै घोटेरै सिक्ने गरेका छौँ, प्र्याक्टिकल गर्न पाउँदैनौँ। यो कुराहरूको अझ अभाव छ। भविष्यमा हामी सबै स्कुल, सरकारी स्कुलहरूमा जुन अहिले सरकारी स्कुलमा पढाइ हुँदैन भन्ने सुनिराखेको हामी सबैको गार्जियनहरूसँग पनि गुनासो भइरहेको हुन्छ, तर हामी सबै मिलेर सरकारी स्कुलहरू यस्तो बनाऊ कि बोर्डिङ स्कुलमा होइन, बच्चाहरूले सरकारी स्कुलमा पढ्न जाउँ भन्ने त्यस्तो खालका बाटो हामीले नै बनाउन सक्छौँ। हामी बनाऊ अनि मात्रै हाम्रो सबै राम्रो हुन्छ। हामी नेगेटिभ मात्रै होइन, पोजिटिभ थिङ लिएर, सकारात्मक सोच लिएर अगाडि।
म चाइनिज एम्बेसी र यो फाउन्डेसनलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यो विद्यालयका हेड सर आदरणीय नागेश्वर शाहजी लगायत यो स्कुल परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। चाइना फाउन्डेसनको तर्फबाट एउटा महत्त्वपूर्ण ढङ्गले खास गरी ग्रामीण क्षेत्रमा विकास गर्ने सन्दर्भमा ग्रामीण क्षेत्रका जनताका आधारभूत आवश्यकता पुरा गर्ने सम्बन्धमा सहयोग पुर्याउने उद्देश्य राखेर यस किसिमका कार्यक्रमहरू संसारभरि नै लन्च गरिँदैछ। नेपालको मधेस प्रदेशमा अरू प्रदेश जस्तै मधेस प्रदेशमा यो कार्यक्रम आयोजना गर्ने उद्देश्य राखेर उहाँहरूले केही कार्यक्रमहरू अगाडि सार्नु भएको छ।
धन्यवाद किन पनि दिन चाहेको भने यो सरस्वती माध्यमिक विद्यालय त्यस्तो विद्यालय हो जसमा मैले प्रारम्भिक पढाइहरू यहीँ पढेको हो। कक्षा 7 देखि एसएलसी मैले यहीँबाट गरेको हो। यो यहाँबाट एसएलसी गरेपछि मैले आरआर क्याम्पसमा कलेज पढेको हो। कलेज पढेपछि मात्रै म बाहिर गएको हो। म पढेको स्कुलमा यस्तो किसिमको सहयोगको लागि जुन वातावरण मिल्यो र मलाई सम्झना गर्नुभयो, म त्यसको लागि धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्दछु। मैले के ठानेको छु भने मैले पढेको, म बढेको यो ठाउँमा विकास हुने कुरा, समृद्धिको कुरा, जनतालाई जागृत गर्ने कुरा मेरो लागि गौरवको विषय हो। म गौरव बोध गर्दछु। म यहाँका साथीहरू, यहाँका जनता, यहाँका शैक्षिक क्षेत्रका साथीहरू सबैलाई म आदर भावका साथ म आफ्नो गर्वबोध भएको कुरा जानकारी गराउन चाहन्छु। आज किन पनि खुसी छु भने यही ठाउँको जनप्रतिनिधि पूर्व मन्त्री जुली कुमारी महतो यहीँ हुनुहुन्छ। उहाँले यो ठाउँको विकास निर्माणको लागि महत्त्वपूर्ण ढङ्गले योगदान गर्दै आउनुभएको छ र फेरि आउने दिनमा म अझै थप गर्छु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। म जुलीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले म्याडम झाओले भन्दै हुनुहुन्थ्यो, यो कोभिड पेन्डेमिकको बेलामा उहाँ जुन बेला महिला बालबालिका मन्त्री हुनुहुन्थ्यो त्यस बेला उहाँले धेरै यो चाइना फाउन्डेसनलाई सहयोग गर्नको लागि उहाँले नै स्वीकृति दिनुभएको थियो भनेर उहाँले सम्झना गर्नुभयो। वास्तवमा यो ठाउँको विकासको लागि, निर्माणको लागि, जनताको स्वास्थ्यको लागि, समृद्धिको लागि महत्त्वपूर्ण ढङ्गले दृष्टि दिने हाम्रो जननिर्वाचित प्रतिनिधि, हाम्रो जो जनप्रतिनिधि हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो सँगसँगै हामीहरूले के बुझ्नुपर्छ भने हामीहरू दुईटा छिमेकी देशको बिचमा छौँ। एकतिर चीन छ, अर्कोतिर इन्डिया छ। इन्डिया तिनतिरबाट हामीलाई घेरेको छ। पश्चिमतिर छ, दक्षिणतिर छ, पूर्वतिर इन्डिया छ। इन्डियासित 1800 किलोमिटरको हाम्रो सिमाना जोडिएको छ। उत्तरतिर चाइना छ, चाइनासित 1400 किलोमिटर सिमाना जोडिएको छ। तर चाइनासित हाम्रो हिमालको पर्खालले घेरेको छ। दक्षिण, पूर्व र पश्चिम इन्डियासित हामी घेरिएका छौँ। हाम्रो सिमाना खुलै छ। संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश इन्डिया हो। दोस्रो ठुलो जनसङ्ख्या भएको देश चाइना हो। दुईटा ठुल्ठुला देशको बिचमा हामी छौँ। हामी लगभग चान्चुन 3 करोड जनसङ्ख्या भएको देश हो। इन्डियामा 1 अरब 45 करोडभन्दा ज्यादा जनसङ्ख्या छ। चीनमा 1 अरब 42 करोडभन्दा धेरै जनसङ्ख्या छ। यस्तो जनसङ्ख्या भएको देशको बिचका हामी नेपालीहरूले बडो दुईटै छिमेकीसित मित्रता गरेर अगाडि बढ्नु जरुरी छ। दुईटै छिमेकीले हामीलाई सहयोग गर्छन्, हामीले सहयोगलाई स्वीकार गर्दै अगाडि बढ्नुपर्ने जरुरी छ। जसरी आज चाइना फाउन्डेसनको तर्फबाट सहयोग भएको छ, हामीलाई इन्डियाको तर्फबाट पनि हुने सहयोगलाई हामीले स्वागत गर्छौँ, चीनबाट हुने सहयोगलाई पनि हामीले स्वागत गर्छौँ। र आज चिनिया सहयोगले यो स्कुल बन्यो, तर स्कुलको लागि चाहिने भौतिक पूर्वाधारको अभावमा हामी उहाँहरूलाई स्वागत गर्छौँ, विशेष धन्यवाद भन्न चाहन्छौँ। र मैले के भन्न चाहन्छु भने यस किसिमको अब उहाँहरूले यो अस्पतालमा सुत्केरीहरूलाई सहयोग पुर्याउने हिसाबले उहाँहरू सहयोग गर्दै हुनुहुन्छ। ग्रामीण क्षेत्रमा खानेपानीको, स्वस्थ खानेपानीको लागि उहाँहरूले सहयोग पुर्याउँदै हुनुहुन्छ। यसको लागि पनि उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्दछ। हामीहरू हाम्रा छिमेकी देशहरू, हाम्रा पडोसीहरूले हामीलाई गरेको सहयोगलाई सधैँभरि स्वागत गर्छौँ, हामी स्वीकार गर्छौँ।
र उहाँहरूको सहयोगलाई, सद्भावलाई हाम्रो देश बनाउने कुरामा हामी उपयोग गर्छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीहरू एउटा भनाइ छ नि, सबै थोक बदल्न सकिन्छ, सब कुछ बदल्न सकेपछि लेकिन पडोसी नै बदल्न सकेपछि भन्छ। सबै थोक बदल्न सकिन्छ, पडोसीलाई बदल्न सकिँदैन। त्यस कारणले हाम्रा पडोसीहरूको सहयोगलाई हामीले लिने र त्यो सहयोग लिएर हामी पनि समृद्ध हुने, सुखी हुने, हामीले पनि विकास गर्ने कुरा गर्नु जरुरी छ म भन्न चाहन्छु। अहिले यो चाइना फाउन्डेसनको तर्फबाट सुभान भाइले जुन इन्जिनियर साहब हुनुहुन्छ, उहाँले जुन पहल गर्नुभयो, प्रयत्न गर्नुभयो, त्यसको लागि पनि म विशेष धन्यवाद भन्न चाहन्छु।